안녕하세요 여러분। नमस्ते तपाईँहरू सबैजनालाई। कोरियामा बसोबास गरिरहनु भएको हाम्रो नेपाली दाजुभाइहरू जो चाहिँ आफ्नो E9 visa change गरेर E7 F2R बनाउने सोचमा हुनुहुन्छ र टपिक 2 को तयारी गर्दै हुनुहुन्छ भने आज मैले 83 पटक सोधेको, 83 पटक सोधेको टपिक 2 मा सोधेको प्रश्न रिडिङबाट केही लिएर आएको छु तपाईँहरूको माझमा। खिचुल मुन्जे, खिचुल भनेको पहिला नै आइसकेको क्वेसन हो 83 पटकमा। अनि त्यस कारणले तपाईँहरू यदि भिजा चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले टपिक 2 को 3 लेभल ल्याउन आवश्यक छ, जुन चाहिँ 140, 300 फुल मार्क्समा 140 चाहिँ तपाईँको मार्क्स ल्याउनु हो भने तपाईँले 3 लेभल कटाउनुहुन्छ। त्यस कारणले 3 देखि 4 5 तपाईँको मार्क्स अनुसारले जान्छ। 160 क्रस गर्नुभएको छ भने 4 लेभल हुन्छ तपाईँको, अनि 190 क्रस गर्नुभएको छ भने 5औँ लेभल, अनि 230 क्रस गर्नुभएको छ भने तपाईँको 6 लेभल हुन्छ। त्यस कारणले रिडिङ अनि राइटिङ अनि त्यसपछि तपाईँको लिसनिङ हुन्छ। आज चाहिँ म रिडिङबाट तपाईँलाई लिएर आएको छु तपाईँको बिचमा। 83औँ पटकमा सोधेको, टपिक 2 मा सोधेको क्वेसन हो यो। ढिला नगरी म तपाईँहरूमा व्याख्या गर्न जाँदैछु। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हुन्छ, 83औँ पटकमा सोधेको क्वेसन हो यो, टपिक 2 को इल्की। इरेस 2번 빈칸에 들어갈 말로 가장 들어갈 말로 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने कुरालाई सबैभन्दा कुराको सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 네. 1번 책을 많이 빈칸 지식을 쌓을 수 있다. 책을 많이 지식을 쌓을 수 있다. 읽으면 읽든지 읽지만 읽거나. 책을 많이 읽으면 भन्यो भने कन्डिसन राख्दाखेरि होइन, पढ्यो भने यस्तो हुन्छ, पढ्यो भने यस्तो हुन्छ। 읽으면 भनेको पढ्यो भने, 읽든지, दुन्जी जहिले पनि भिएसटीमा तपाईँको दुन्जी आयो भने चाहिँ दुईवटा कुरामा सेलेक्सन गर्दाखेरि यो अथवा त्यो, यो गना, यो 4 नम्बरको गना र यो दुन्जीसँग मिल्छ, उनीहरू एउटै उस्तै उस्तै वर्ड हो। इलगना भनेको पढ अथवा नपढ, पढ अथवा जे पनि गर। इक्दुन्जी माल्दिन्जी, पढ अथवा नपढ होइन, दुईवटा कुरामा सेलेक्सन गर्दाखेरि दुन्जी लगाइन्छ, गना लगाइन्छ, दुईटाको एउटै अर्थ हो है त। इक्चिमान, जिमान भनेको तापनि, पढे तापनि, विपरीत कुरा आउने भएन तापनि। अब यहाँ के जान्छ हेरौँ है त। 책을 많이 지식을 쌓을 수 있다. किताबलाई धेरै, 지식 भनेको नलेज, तपाईँको नलेज, 지식 भनेको ज्ञान, नेपालीमा ज्ञान, इङ्ग्लिसमा तपाईँको नलेज, नलेज, नलेज। 지식을 쌓을 수 있다. ज्ञानलाई थुपार्न सकिन्छ, जम्मा गर्न, सात्था भनेको जम्मा गर्नु, थुपार्न सकिन्छ। किताब धेरै पढ्नुभयो भने नलेज, ज्ञानलाई थुपार्न सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ। भनेपछि दुन्जी दुईवटा कुरा सेलेक्सन गर्दाखेरि मात्रै लगाउने हो। गना र दुन्जी उस्तै अर्थ हो। यो दुन्जी अलि एडभान्स भएको भएर टपिक 2 मा आउँछ यिनीहरू होइन। गर नगर अथवा भन्न खोजेको, यो पनि अथवा भन्न खोजेको गना। इक्चिमान तापनि, विपरीत कुरा, अगाडिको वाक्यसँग पछाडिको विपरीत भन्दाखेरि जिमान लगाउने तापनि। भनेपछि 책을 많이 읽으면 किताब धेरै पढ्यो भने 지식을 쌓을 수 있다. Knowledge, ज्ञान चाहिँ थुपार्न सकिन्छ, नलेज चाहिँ थुपार्न सकिन्छ। भनेपछि 알맞은 정답은 1번이에요. 1번, 1번 है। 2 नम्बर हेरौँ। 꽃이 피기 시작하는 걸 보니 봄이। 꽃이 피기, 꽃이 피다 भनेको फुल फुल्नु, फुल फुल्नुलाई 꽃이 피다 भन्छ। 꽃이 피기 시작하는 फुल फुलेको सुरु गरेको चाहिँ 걸 보니 कुरा हेर्दा, 걸 भनेको गत हो। 꽃이 피기 시작하는 걸 보니 फुल फुलेको सुरु गर्न थालेको कुरा हेर्दा 봄이 वसन्त ऋतु चाहिँ अब के हुनुभयो?
तपाईँले कुनै कुरा हेर्नुभयो, त्यो हेरेर तपाईँले अन्दाज गर्नुभयो, सेन्टेन्सबाट पनि त्यसरी थाहा हुन्छ। तपाईँले गेस गर्नुभयो, एछु गर्नुभयो, साङसाङ गर्नुभयो भनेपछि फुल फुलेको, फुल फुल्न सुरु गरेको देखेकोले वसन्त ऋतु आए जस्तो छ भन्नु पर्यो नि। उल्क गाथायो आउनु पर्यो होइन, आए जस्तो छ। फुल फुल्न सुरु गरेको देखेर चाहिँ वसन्त ऋतु आए जस्तो छ भनेर तपाईँले गेस गर्नुपर्ने हुन्छ होइन। ओनुन ओगोन हादा, ओगोन हान्दा, गोन हादा, भिएसटीमा गोन हादा भनेको चाहिँ तपाईँको युज टु, तपाईँले विगतमा गर्नुहुने, रुने, युज टु, इङ्ग्लिसमा युज टु भन्छ, गर्ने गर्थे, जाने गर्थे, आउने गर्थे। ओगोन हादा भनेको आउने गर्थे, विगतमा तपाईँले दोहोऱ्याएर गर्नुभएको क्रियाकलापहरू। म सानोमा धेरै खेल्ने गर्थेँ, म सानोमा धेरै चकचक गर्थेँ, I used to cry a lot, म सानोमा धेरै रुने गर्थेँ। तपाईँले विगतमा गर्नुहुने युज टु इङ्ग्लिसमा, भिएसटीमा गोन हादा आयो भने युज टु, तपाईँले विगतमा गर्नुभएको। म त्यो रेस्टुरेन्टमा प्राय जाने गर्थेँ सानो छँदा, पहिला पहिला म गाउँमा हुँदाखेरि गोठालो जाने गर्थेँ भन्दाखेरि चाहिँ गोन हादा युज गर्ने हो। ओन मोयाङ्गिदा, मोयाङ्गी भनेको आकार, ओन भनेको ओदाको लगाएको है त, ओन आएको भन्नु खोजेँ, ओन भनेको आएको, मोयाङ्गिदा, मोयाङ भनेको आएको आकार जस्तो छ, आकार हो मोयाङ भनेको। त्यो गेस गर्दाखेरि युज गर्ने हो तपाईँले है, गेस गर्दाखेरि, अनुमान गर्दाखेरि युज गर्ने कुरा हो यो तपाईँको ओन मोयाङ्गिदा भनेको। कोरियनमा गत गाथायोसँग मिल्छ यो, अलि गत गाथायोको एडभान्स लेभल हो। गत गाथायो, गत गाथायो है। अनि यो ओनुन फ्यनिदा, भिएसटीमा नुन फ्यनिदा आयो भने चाहिँ तपाईँको झुकाव कतातिर बढी छ, तपाईँ के कुरामा नजिक छ। म बढी रिसाउने खालको छु, 저는 화가 나는 편이에요. 저는 빨리 화가 나는 편이에요. म चाहिँ अलिक छिटो रिसाउने खालको छु। 저는 좀 빨리 먹는 편이에요. म चाहिँ छिटो खाना खाने खालको छु। आफ्नो क्यारेक्टर बताउँदाखेरि होइन, आफ्नो क्यारेक्टरहरू अथवा कुन कुरामा तपाईँको लगाव बढी छ त्यो बताउँदाखेरि तपाईँले युज गर्ने हो है 편이다। 온 적이 있다, तपाईँको अनुभव, तपाईँको एक्सपिरियन्स बताउँदाखेरि, एक्सपिरियन्स, एक्सपिरियन्स, तपाईँको अनुभव, विगतमा तपाईँले गर्नुभएको अनुभव बताउँदाखेरि है। अनि यो तपाईँको झुकाव कुनतिर, तपाईँको टेन्डेन्सी, टेन्डेन्सी भनेको तपाईँको लगाव कतातिर छ, तपाईँ कस्तो खालको मान्छे हो, नेपालीमा खालको भन्दाखेरि युज गरिन्छ यो चाहिँ। म चाहिँ छिटो खाने खालको छु, म चाहिँ धेरै रिसाउने खालको छु, म अलिक बढी बोल्ने खालको छु। 저는 좀 많이 말하는 편이에요. म चाहिँ धेरै कुरा गर्ने खालको छु। 온 적이 있다, 적이 있다 भनेको जहिले पनि भूतकालमा हुन्छ र अनुभव छ। 저는 한국에 간 적이 있다. 저는 한국에 간 적이 있어요. म चाहिँ कोरियामा गएको अनुभव छ, 5 वर्ष बसेको अनुभव छ भन्दाखेरि युज गरिन्छ है त। भनेपछि क्वेसनले के भनेको छ, 꽃이 피기 시작하는 걸 보니, फुल फुल्न सुरु गरेको देखेर, 걸 보니, 걸 भनेको गत हो, कुरा हेरेर, 봄이 वसन्त ऋतु चाहिँ आए जस्तो छ होइन, आउने गर्थ्यो हुँदैन नि, आउने खालको छ पनि भएन, आएको अनुभव छ पनि भएन भनेपछि 온 모양이다 है। फुल फुल्न सुरु गरेको देखेर वसन्त ऋतु आए जस्तो छ भन्दा यो चाहिँ तपाईँको अनुमान गर्दाखेरि, तपाईँले गेस गर्दाखेरि, कुनै कुरा हेरेर, आँखाले हेरेर तपाईँले आफूले अनुभव अनुमान गर्दाखेरि प्रयोग गरिने यो टर्म हो ल। 울 것 같아요को सिमिलर वर्ड हो यो। ओके 여러분, अर्को नम्बरमा जाउँ हामी, 3 नम्बर। 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ? मिछुल, मिछुल भनेको यस्तो लाइन हो, धर्का तानेको है, धर्का तानेको। मिछुल मित भनेको तल, छुल भनेको लाइन हो ल, डोरी लाइन। यसमा मिछुल भन्यो भने तलको लाइन भनेको, छिदा भनेको लगाएको भनेको, मिछुल छिदा भनेको तानेको भनेको, तल धर्को तानेको फुबुन भनेको पार्ट, भाग तथा विमिगा अर्थ चाहिँ खाजाङ 비슷한 सबैभन्दा उस्तै 것으로 고르십시오. छान्नुहोस्। 밑줄 친 부분과 의미가 가장 비슷한 것을 고르십시오. तल धर्को तानेको पार्टसँग अर्थ सबैभन्दा उस्तै लाग्ने कुरा छान्नुहोस्।
तपाईँको 2 मार्क्सको हुन्छ ल एउटा क्वेसन। खाक भनेको प्रत्येक भनेको, इजम भनेको 2 मार्क्सको भनेको है त। 3번 시험이 시작되자 교실은 숨소리가 들릴 만큼 조용해졌다. 시험이 시작되자, 되자마자को जा भने हो ल, 되자마자, जामाजा भनेको बित्तिकै भने हो नि त। 시험이 시작되자 इक्जाम सुरु हुन साथै, हुने बित्तिकै, 되자마자, 되자 भन्ने बित्तिकै जामाजा बित्तिकै भनेको ल, जामाजा ने। 시험이 시작되자마자, 시험이 시작되자 교실은 कक्षा कोठा चाहिँ 숨소리 भनेको सास फेरेको, सोरी भनेको आवाज, सुम भनेको सास, सास फेरेको आवाज, 들릴 भनेको 듣다 भनेको सुन्नु हो, 들릴 만큼 सास फेरेको आवाज मात्रै सुन्ने जतिको 조용해졌다 शान्त भइदियो। 시험이 시작되자 교실은 숨소리가 들릴 만큼 조용해졌다. इक्जाम सुरु हुने बित्तिकै कक्षा कोठा चाहिँ सास फेरेको आवाज सुन्ने जति मात्रै शान्त भइदियो भने सास फेरेको आवाज मात्रै सुनिरहेको छ त्यतिसम्म शान्त भइदियो भनेर। भनेपछि अब अप्सन हेरौँ। 틀리다가, दागा भिएसटीमा दागा जहिले पनि कुनै काम सुरु गर्दाखेरि अचानक अर्को काम सुरु हुनु, त्यतिखेर दागा लगाउने हो। काम गर्दै हुनुहुन्थ्यो, काम सकाउनु पर्ने तपाईँले, तर तपाईँलाई चोट लागेर त्यो काम रोकिनु भयो, तपाईँ चोट लागेर हस्पिटल जाने अर्को काम भइदियो। 일을 하다가 손을 다쳤어요. काम गर्दा गर्दै हातमा चोट लाग्यो। तपाईँ बजारमा खास सपिङ गर्न जान लाग्नु भएको तपाईँको उद्देश्य, तर तपाईँले साथी भेट्नुभयो बिचमा, अर्को काम भइदियो। सिजाङे खादागा भिएसटीमा दागा लगाउने, बजारमा जाँदा जाँदै साथीलाई भेट भयो अनि साथीसँग बोल्न थाल्नुभयो, गफ गर्न थाल्नुभयो, बजार जाने कुरा एकछिन अड्क्यो। कुनै काम सुरु गर्दै गर्दा अर्को काम सुरु हुन्छ, त्यतिखेर दागा लगाउने। नेपालीमा गर्दा गर्दै, थुल्ली दागा भनेको सुन्दा सुन्दै भनेपछि यो लाइन तानेको फुबुनमा यो मिल्ने। थुल्लिल मानखुम, मानखुम भनेको जति, जति भनेको कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि लगाउँछ होइन। सास फेरेको आवाज सुन्ने जतिमा सुन्ने मात्रै गरी शान्त भइदियो भनेको छ। एउटा काम सुरु गर्दा त अर्को सुरु भएको कुरा छैन यहाँ। थुल्लिदरादो सुने तापनि, सुने तापनि, सुने पनि, थुल्लिदरादो सुने पनि होइन। 시험이 시작되다 교실은 숨소리가 들리더라도 मिल्दै मिलेन होइन। मानखुम जति, मानखुम आउने बित्तिकै आइडिया के लाउनु पर्छ तपाईँले, इक्जाममा टाइम हुँदैन, एकदम टाइम जान्छ, तपाईँले आन्सर छिटो छिटो मिलाउनु पर्ने हुन्छ। आइडिया चाहिँ के हुन्छ भने मानखुम भनेको चौँदोसँग सिमिलर हुन्छ होइन। मानखुम भनेको पनि जति हो, चौँदो भनेको पनि जति नै हो नि होइन। मानखुम चाहिँ तुलना गर्दाखेरि बढी युज गर्छ, जस्तै कि कोरियामा 한국의 서울 도시만큼 큰 도시 없어요. कोरियामा सोल जतिको ठुलो सहर चाहिँ अरू छैन भनेर मानखुम लगाउन पायो भने यो चौँदो चाहिँ तपाईँको क्वान्टिटी परिमाणहरू बताउँदाखेरि होइन, यी धेरै थोरै बढी घटीको चौँदो बताउँदाखेरि यो युज गर्न पाउनुहुन्छ होइन। थुल्लिल चौँदो। अर्को चाहिँ थुल्लिल ते काजी सुनुन्जेलसम्म, ते भनेको सुन्दा, सुन्दाखेरि, सुन्दा समयलाई जनाउँछ होइन, सुन्दा काजी सुनुन्जेलसम्म, थुलिल ते काजी भनेको सुनुन्जेलसम्म भनेको। भनेपछि थुल्लिल मानखुम 시험이 시작되자 जा सुरु हुन साथ सुरु हुने बित्तिकै 교실은 कक्षा कोठा चाहिँ 숨소리가 들릴 만큼 조용해졌다. सास फेरेको आवाज मात्रै सुन्ने जति गरी शान्त भइदियो भनेपछि 정답은 3번 들릴 정도로, 만큼 जति, 정도 जति, दागा दरादो तेकाजी होइन है त। 4번 हेरौँ। 집의 분위기는 꾸미기 나름이다. 집에 भनेको घरको, घरको 분위기 भनेको माहौल है, 분위기 भनेको माहौल। 집의 분위기는 घरको माहौल चाहिँ 꾸미기 나름이다. 꾸미다 भनेको सजाउनु, 꾸미다 भनेको सजाउनु ल, डेकोरेट गर्नु, 꾸미다 होइन। 꾸미기 나름이다. अब के हो त 나름이다 भने, 기 나름이다 भने के हो त? अप्सन हेरौँ। 꾸밀 만하다, 꾸밀 만하다 र 수 있다, 을 수 있다 एउटै अर्थ हो होइन। हाल 수 있다, हालमान हादा, गर्न सकिन्छ, गर्ने जति गर्न चाहिँ सकिन्छ, एउटै अर्थ हो ल। कुमिल मान हादा भन्यो भने सजाउन सकिन्छ, सजाउन सकिन्छ। कुमिल सुदो इत्ता भनेको सजाउन पनि सकिन्छ।
꾸미기가 쉽다, सजाउनलाई सजिलो हुन्छ। 꾸미기에 달려 있다 भनेपछि सजावटमा भर पर्छ। थाल्य इत्ता, ए थाल्य इत्ता भनेको भर पर्नु है, ए थाल्य इत्ता भनेको भर पर्नु हो। अनि नारुमिदा भनेको पनि भर पर्नु हो ल, भर पर्नु, डिपेन्ड्स भनेको क्या, it depends on, depends, इङ्ग्लिसमा डिपेन्ड्स, भर पर्नु, डिपेन्ड्स, it depends है, डिपेन्ड। छिबे फुनिगिनुन कुमिगी नारुमिदा भनेको घरको माहौल चाहिँ सजावटमा भर पर्छ। छिबे फुनिगिनुन कुमिगी नारुमिदा, घरको माहौल चाहिँ सजावटमा पनि भर पर्छ भनेको छिबे फुनिगिनुन कुमिगिए थाल्य इत्ता, घरको माहौल चाहिँ सजावटमा भर पर्छ है, कस्तो हुन्छ माहौल भनेर। तपाईँले राम्रो गरेर राख्नु भने राम्रो माहौल बन्छ, नराम्रो गरेर नराम्रो बन्छ। It depends on how you decorate your house. तपाईँले आफ्नो घर कसरी सजाउनुहुन्छ त्यसमा भर पर्छ। गी नारुमिदा, व्यष्टिमा गी नारुमिदा अथवा गी थाल्य, ए थाल्य इत्ता भनेको चाहिँ तपाईँको भर पर्नु, घरको माहौल कस्तो हुन्छ भन्ने कुरा सजावटमा पनि भर पर्छ भनेको सेन्टेन्सले है त। हुन्छ, अब हामी 5 नम्बरलाई हेर्नेछौँ। ओके, भिडियो लामो भयो नि, फेरि हेर्नलाई अलि गाह्रो हुन्छ। ल, यसरी क्वेसन आउँछ तपाईँको, सर हेर्नुपर्छ तपाईँहरूले, टाइम एकदमै छिटो जान्छ टपिक 2 को दिँदाखेरि। मैले 4 पटकसम्म दिएको छु कोरियामा बस्दाखेरि आफैले पढेर है त। एकचोटि चाहिँ कोरियन सरसँगै लिया हो होइन। ओके, 다음은 무엇에 대한 글인지 고르십시오. तलको चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। खाक इजम प्रत्येक 2 नम्बर। सर हेर्ने तपाईँको लोगो के छ, सिन्दा भनेको छ। सिन्दा भनेपछि तपाईँले के मुजा याङमाल सिन्दा गर्नुहुन्छ कि छाङवा अथवा जुत्ता सिनबाल सिन्दा गर्नुहुन्छ, खुट्टातिर आइसक्यो। यस्तो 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 किवर्ड लिने हो तपाईँहरूले। यस्तो यस्तो किवर्ड लिएर तपाईँले आन्सर टक्क सबै पढिरहनु पर्दैन, सबै पढिरहनु पर्छ। सिन्दा भनेपछि यो जुत्तासँग रिलेटेड कुराहरू आइरहेको छ, खुट्टामा लगाउने मोजा पनि हुनसक्छ, जुत्ता पनि हुनसक्छ, दुईटा लिने हो। खाब्यौमल सिन्दा भनेको खाब्यप्ता भनेको हल्का गर्नु, अनि यो म यसरी झुन्ड्यो भने नाउन बनाएको, क्रियालाई नाउन बनाएको है, सजिलो हुनु, हल्कासँग भनेपछि यो विशेषणलाई नाउन बनाएको। खाब्यौमल सिन्दा भनेको हल्का गरी लगाउनु। 어떤 길에서도 편한 세상을 경험해 보세요. जस्तोसुकै बाटोमा पनि, 어떤 जस्तोसुकै 길에서도 बाटोमा पनि 편한 सजिलो, 세상 भनेको संसार, 세상 भनेको संसार, 세계 संसार, 경험해 보세요 अनुभव गरी हेर्नुहोस्। 가벼움을 신다 हल्का गरी लगाउनु। 어떤 길에서도 편한 세상을 경험해 보세요. जस्तोसुकै बाटोमा पनि सहज संसारलाई अनुभव गरी हेर्नुहोस्। यो सिन्दा एउटाले मात्रै पनि तपाईँले खुट्टामा लगाउने कुरा भन्नुपर्छ। आन्ग्यङको बारेमा कुरै गरेको छैन, चस्माको बारेमा कुरा गरेको छैन, छिम्दे ओछ्यानको बारेमा पनि छैन, सिन्दा हुँदैन। उन्दोङवा वा उन्दोङवा भनेपछि व्यायाम जुत्ता भनेपछि 정답은 3번이에요 여러분। किनभने तपाईँले टपिक 2 को इक्जाम दिँदा साँच्चीकै भन्छु म, टाइम भ्याउँदैन, अनि तपाईँको रिडिङ पनि एकदम फास्ट हुनुपर्छ, मेहनत धेरै गर्नु। मैले 4 वर्ष कोरियाको 3 महिनादेखि पढ्न थालेको, मैले 4 वर्ष आफैले युट्युबमा मात्रै प्रोग्राम हेर्ने, नबुझेको वर्डहरू लेख्ने साह्रै त्यसरी पढेको, त्यसरी तयारी गरेको मैले। एकैचोटि दिन्छु भनेर दिनुभयो भने गाह्रो हुन्छ तपाईँलाई टाइमहरू म्यानेज गर्नलाई। त्यस कारणले एकदम तयारी चाहिँ गर्नुपर्छ यदि भिजा चेन्ज गर्ने भने टपिक 3 ल्याउनलाई ल। त्यस कारणले 3 नम्बर, अब नोटबुक भनेको तपाईँको ल्यापटप, ल्यापटपको बारेमा पनि केही भनेको छैन। यस्तो किवर्डहरू लिएर यस्तो प्रश्नहरूलाई चाहिँ सजिलै तपाईँहरूले छुटाउन सक्नुहुन्छ मेरो अनुभवमा है त। 6 नम्बर जाउँ। 6 नम्बरमा के लेखिएको छ? किवर्डहरू हेर्ने सर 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 ठुलो। मेल छङसङ, छङसङल थाम्दा भनेको इमान्दारीपूर्वक भनेको एकदमै। मेल छङसङल थामा थ मासिके, छङसङल थाम्दा, छङसङल थाम्दा भनेको आफ्नो सिन्सियरिटी, इमान्दारीपूर्वक, पवित्र हृदयले भन्नु खोजेको है, एकदम इमान्दारीपूर्वक लगाएर भन्नु खोजेको है त। छङसङल थामा थ मासिके भनेको सधैँ, मेल सधैँभरि, छङसङल थाम्दा भनेको तपाईँको सिन्सियरिटी, सिन्सियरिटीका साथ भनेको के, इमान्दारिताको साथ भनेको छङसङल थामा भनेको सिन्सियरिटी।
सिन्सियरिटी, सिन्सियरिटी, सिन्सियरिटी भनेको है, थाम्दा भनेको हाल्नु हो नि, राख्नु हो नि। 정성을 담아 भनेको 매일 정성을 담아 더 맛있게 भने 맛있게 भनेपछि मिठो भने खानेकुरा, यस्तो किवर्डहरू लिनुपर्छ तपाईँहरूले है। 맛있게 भनेपछि खानेकुरा रहेछ, मिठो गरी भनेको छ नि भनेपछि यो तपाईँको किवर्ड भयो क्या यहाँ। 정성을 담다 सधैँभरि, सधैँ हरेक दिन चाहिँ हाम्रो सिन्सियरिटी भनेको एकदम स्वच्छ हृदयले, एकदम इमान्दारीपूर्वक 더 맛있게 अझ मिठो गरी 자연에서 얻은 신선한 재료만을 사용합니다. 자연에서 भनेको प्रकृतिबाट, 자연 भनेको प्रकृति, प्रकृतिबाट 얻은 얻다 भनेको पाउनु, 자연에서 얻은 प्रकृतिबाट पाएको, 신선하다 भनेको फ्रेस भनेको एकदम ताजा भनेको, 신선한 재료 भनेको सामग्री, सामग्री 자연에서 얻은 신선한 재료만을 사용합니다. प्रकृतिबाट पाएको ताजा सामग्रीहरू मात्रलाई प्रयोग गरेको भनेपछि यो छेर्यो, छार्यो भनेको पनि सामग्री हो, छेर्यो भने सामग्री, यो खानेकुराको सामग्रीहरू भन्दाखेरि मात्रै छेर्यो युज गर्छ ल। भनेपछि यहाँ मासिके तपाईँको किवर्ड भयो आन्सरको लागि, भनेपछि खानेकुरासँग रिलेटेड छ यो क्वेसन भन्ने बुझ्नुहुन्छ तपाईँहरूले, सबै वर्ड नबुझे पनि त्यसरी पत्ता लगाउने हो है टपिक टूको इक्जामहरू दिँदाखेरि, किनभने टपिक टू धेरै एडभान्स वर्डहरू आउने भएको भएर एकदम पढ्नु। मैले त न्युजहरू सब पढ्थेँ, नबुझेको लेख्थेँ, अहिले पनि अब सबै आउँछ भन्ने छैन र पनि के हदसम्म टपिक लेभल 5 चाहिँ गरेँ, 6 चाहिँ गर्नु बाँकी छ, अब गर्छु। भनेपछि खानेकुरासँग रिलेटेड भनेपछि यहाँ के छ, खोङवन पार्कको बारेमा कुरा गरेको छैन, 식당 ने 맞아요 식당, किन 더 맛있게 재료 यो दुईटा किवर्ड भएको भएर हामीले यसको आन्सर थाहा पाउन सक्छौँ। 꽃집 भनेको फुलको घर भनेको फुल पसल भनेको फुल पसल, 서점 भनेको स्टेसनरी किताब पसलहरूलाई 서점 भनेर भनिन्छ। यसरी हामी यो प्रश्नको उत्तर पनि सजिलै पत्ता लगाउन सक्छौँ है। क्वेसन नम्बर 4-5 मा त्यसरी आउँछ, एउटा किवर्ड हेरेर तपाईँले आन्सर पत्ता लगाउनुहुन्छ त त्यसले गर्दा तपाईँहरूको टाइम सेभ हुन्छ है त, सेभ गर्नु पनि पर्छ। ल 바로 갑시다 여러분. 다음 문제로 हेरौँ ल। 7번 웃는 얼굴, 웃는 얼굴 हँसिलो अनुहार, हाँसेको अनुहार, हँसिलो अनुहार, 밝은 인사 उज्यालो अभिवादन, हँसिलो अनुहार र उज्यालो अभिवादन 모두가 기분 좋은 하루의 시작합니다. 웃는 얼굴 हँसिलो अनुहार, 밝은 인사 भनेपछि जो उज्यालो, 밝다 भनेको उज्यालो हुनु, उज्यालो अभिवादन, 모두가 सबैजनाले 기분 좋은 भनेको आफ्नो मुड चाहिँ राम्रो गरेर 하루의 दिनको सुरु गरिन्छ, 시작입니다 सुरु गरिन्छ, सबैले मुड राम्रो गरी दिनको सुरुवात गरिन्छ यदि 웃는 얼굴 हँसिलो अनुहार र उज्यालो अभिवादन छ भने। अब हँसिलो अनुहार लिएर उज्यालो अभिवादन भनेपछि हामी के कुरा आउँछ, हाम्रो जीवनयापनसँगको एउटा संस्कार हो नि त, इन्सा अभिवादन भनेको एउटा संस्कार हो नि, एजलको कुरा आउँछ नि। भनेपछि यस्तो किवर्डहरू तपाईँले लिने हो। अब 환경 보호, 환경 भनेको वातावरण, इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट प्रोटेक्सन, 보호 भनेको सुरक्षा गर्नु है, इन्भाइरोमेन्ट प्रोटेक्सन वातावरणलाई इन्भाइरोमेन्ट प्रोटेक्सन, 보호 भनेको सुरक्षा गर्नु, प्रोटेक्सन, प्रोटेक्सन गर्नु है त। अनि 생활 भनेको तपाईँको जीवनयापन, अनि 예절 भनेको तपाईँको संस्कार, तपाईँको एटिकेट इङ्ग्लिसमा, तपाईँको लाइफस्टाइलको संस्कार। 건강 관리, 관리 स्वास्थ्यको रेखदेख, 관리 भनेको रेखदेख गर्नु होइन, 건강 관리 स्वास्थ्यको रेखदेख गर्नु। अनि 봉사 활동, 봉사 भनेको तपाईँको भोलिन्टियर गर्नु, कल्याणको कामहरू गर्नुहुन्छ। 활동 भनेको क्रियाकलाप, 봉사 भनेको अरूलाई सहायता गर्ने कामहरू हो ल है, भोलिन्टियर गर्नु, भोलिन्टियर है, भोलिन्टियर गर्नु। 봉사 भनेको कल्याण हो, अरूलाई सहायता गर्ने काम हो। 봉사 활동 भनेको आफूलाई फाइदा नलिकन नितान्त सेवाको हृदयले गर्नु अरूलाई 봉사 활동। 봉사 활동को बारेमा केही भनेको छैन भने चाहिँ 웃는 얼굴 हँसिलो अनुहार र उज्यालो अभिवादनले सबैको मुड राम्रो हुने गरी दिनको सुरुवात हुन्छ भनेपछि आन्सर हाम्रो जीवनयापनको संस्कार हो एउटा, हिंसा गर्ने हँसिलोमा है त।
मन पर्यो भने साउसँग रिसायो भने मन इन्सा नगरिदिने। मैले नि गरेँ त्यस्तो रिसाउँदाखेरि, त्यसै गर्नु हुँदैन रहेछ होइन अहिले बुझ्दाखेरि। 너무 죄송해요. 오케이. 오케이, 점. 승강장에서 뛰지 마세요. 뛰지 마세요, 타지 마세요. यी नदौडिनुहोस्, नचढ्नुहोस् भने सुरक्षासँग रिलेटेड कुराहरू भने यसरी आइडिया लगाउनुपर्छ। यसको लागि तपाईँहरूले पढ्नुपर्छ है। सुङ्गाङजाङ, सुङ्गाङजाङ भने सुङ्गाङ भनेको चढ्नु हो, सुङ भनेको चढ्नु हो, थादा हो यो सुङ भनेको है। सुङ्गाङजाङ भनेको चढ्ने स्थलमा, चढ्ने स्थलमा चाहिँ तिजी मासेयो, नदौडिनुहोस्। छिरिपमुन भनेको गेट, छुल भनेको बाहिर निक्लिनु, इप भनेको भित्र आउनु, मुन भनेको ढोका भनेपछि भित्र आउने जाने ढोका, बाहिर जाने भित्र आउने ढोकामा थाथिल थाप्ता भनेको बन्द हुने, थाथिल ते बन्द गरिँदा, छिरिपमुनि थाथिल तेनुन तपाईँको ढोका प्रवेशद्वार चाहिँ बन्द गरिँदा चाहिँ मुरी हागे थाची बास्यो। मुरी हादा भनेको ओभर, ख्वा हादा, ओभर, इङ्ग्लिसमा ओभर गरेर चाहिने भन्दा बढी ओभर, कोरियनमा चाहिँ अर्को वर्डमा ख्वा हादा भन्छ ल, ख्वा हादा चाहिने भन्दा बढ्ता, मुरी हादा। इ를 돈만 보고 일을 무리하지 마세요 भन्यो भने पैसा मात्र हेरेर काम धेरै नगर्नुहोस्, ओभरै नगर्नुहोस्, सिसेयो भन्छ क्या। मुरी हादा भनेको ओभर गर्नु है। छिरिपमुनि थातिल ते त्यो ढोका बन्द हुँदाखेरि चाहिँ मुरी हाके ओभर गरी चाहिने भन्दा बढी गरी थाजी मासे नचढ्नुहोस् भनी चढ्ने कुरालाई कुरा गरिरहेको छ कि त गाडीहरू हुनसक्छ कि प्लेनहरू हुनसक्छ, जे पनि हुनसक्छ होइन। सुरक्षाको कुराहरूको कुरा गरिरहेको छ नि, ओभर भयो भने दुर्घटना हुनसक्छ भनेर यसरी तपाईँले आइडिया लिन सक्नुहुन्छ। भनेपछि आन्जन क्युछिक हो सुरक्षाको नियमहरू माजायो। 정답은 यो सुरक्षाको नियमहरूको बारेमा भने मुरी गरेर ओभर गरेर पनि नचढ्नुहोस् र चढ्ने स्थानमा पनि नदौडिनुहोस् भनेर भन्दैछ। सिन्छङ फाङबब भनेको, सिन्छङ भनेको निवेदन गर्नु, अप्लाई गर्नु, फाङबब भनेको तरिका, फाङसिक फाङबब भनेको तरिका, निवेदन दिने तरिका, अप्लाई गर्ने तरिकाको बारेमा बताएको छैन। सायङ सुन्छ प्रयोग गरिने क्रम सङ्ख्या, पहिला यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, दोस्रोमा यो गर्नुहोस्, तेस्रोमा यो गर्नुहोस्। सुन्छ भनेको अर्डर फर्म भइहाल्यो। प्रयोग गर्ने तरिका, प्रयोग गर्ने सुन्छ, एक नम्बरमा यो गर्नुहोस्, दुई नम्बरमा यो गर्नुहोस् भनेर बताएको छैन। अनि ख्योवान आने, ख्योवान भनेको परिवर्तन गर्नु, चेन्ज गर्नु, आने भनेको जानकारी, चेन्ज गर्ने को बारे जानकारी दिएको छैन यसले है त। त्यसरी हामीले आन्सर पत्ता लगाउन सकिन्छ। हुन्छ, हामी 9 नम्बर हेर्नेछौँ। यदि तपाईँहरूलाई म आज 10सम्म मात्रै गर्नेछु, यदि तपाईँहरूलाई यो 83औँ नम्बर टपिक 2 को यदि मैले यो भिडियो बनाएको तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरूले लाइक कमेन्ट गर्नुहोला, अनि म फेरि त्यसपछि 10 माथिको भिडियो पनि रिडिङको क्वेसनहरू पनि ल्याउनेछु। सम्भवतः लिसनिङको पनि गर्ने इच्छा छ, सुगीको पनि गर्ने इच्छा छ आफूले जानेकोसम्म, र तपाईँहरूको कति सपोर्ट साथ हुन्छ त्यो अनुसारले म अगाडि बढ्नेछु हेरौँ, किनभने तपाईँहरूको सपोर्टले मलाई शक्ति मिल्छ है त। 9 नम्बर हेरौँ। 다음 글 또는 그래프의 내용과 같은 것을 고르십시오. तलको हरफ अनि यो ग्राफको विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भनेको रहेछ हैन। ओके, हेरौँ। 인주 씨의 과거 모습을 찾습니다. 인주 씨의 과거 모습을 찾습니다. इन्जुसी, इन्जु भन्ने सहरको, इन्जुसी सहरको 과거 भनेको बितेको, भूतकालको होइन, 과거 बितेको, 모습 भनेको स्वरूप, स्वरूप। इन्जुसीको 과거 모습을 찾습니다. इन्जुसी सहरको बितेको स्वरूपलाई खोज्दैछौँ भन्दैछ हैन। ओके, 기간 यहाँ हेरौँ, 기간 समय अवधि 2022년 9월 1일 목요일부터 9월 30일 금요일까지 भनेपछि सन् 2022को 9 महिना 1 तारिक बिहिबारदेखि 9 महिना 30 तारिक शुक्रबार भनेपछि ठ्याक्कै 1 महिना चल्ने रहेछ हैन यो है त। थेसाङ भनेको लक्षित गरिएको, लक्षित वस्तु पनि हुन्छ, यसको मिनिङ धेरै हुन्छ ल। लक्षित, यसमा चाहिँ लक्षित भनेर बुझ्नु पर्यो, वस्तु पनि हुन्छ, लक्षित पनि हुन्छ ल। 2980년 이전에 찍은 사진, 1980को सालभन्दा, 이전 भनेको त्योभन्दा अघि, 1980 भन्दा अघिमा 찍은 खिचिएको फोटो चाहिँ हुनुपर्ने रहेछ, 1980 भन्दा अगाडि खिचिएको फोटो हुनुपर्ने। 방법 तरिका चाहिँ इन्जुसि청 홍보실로, इन्जुसि청 홍보실로 방문 제출। इन्जुसीको सिछङ वडा कार्यालय हैन, वडा कार्यालयको 홍보 भनेको प्रमोसन गर्ने, प्रमोट गर्ने, प्रवर्धन गर्ने हैन।
नेपालको प्रवर्धन गर्दा सगरमाथालाई अगाडि ल्याएको जस्तै इन्जुसी सहरलाई प्रमोट गर्ने, सिल भनेको कोठा, प्रमोट गर्ने एउटा अफिस कोठा भन्नु खोज्छ। हुङ्बो प्रमोट कोठामा चाहिँ तिर चाहिँ फाङमुन भनेको भिजिट गर्नु, आफै व्यक्ति आफै फाङमुन आउनु भनेको भिजिट गर्नु, छेचुल भनेको चाहिँ तपाईँको सबमिट गर्नु, दिनु भनेको पेस गर्नु भनेको। यो छेचुल हादा भनेको चाहिँ तपाईँको पेस गर्नु भनेको, इङ्ग्लिसमा सबमिट गर्नु भनेको ल, नेपालीमा चाहिँ पेस गर्नु, सबमिट गर्नु, इङ्ग्लिसमा सबमिट गर्नु भन्छ, पेस गर्नु। छेचु आफै आएर पेस गर्नुपर्ने छ त्यो फोटो 1980 भन्दा। भनेपछि अब यहाँ नोटिस पनि दिएको रहेछ, साजिनुल छेचुल आसिन बुन्केनन फोटोलाई पेस गर्नुहुने व्यक्तिलाई चाहिँ, फोटो पेस गर्नुहुने व्यक्तिलाई चाहिँ मुनुवा सांस्कृतिक 상품권 भनेको कुपन सम्मान ओनुल 드립니다। फोटो पेस गर्नुहुने व्यक्तिलाई चाहिँ सांस्कृतिक कुपन 3 मान बराबर चाहिँ टक्राइनेछ, दिनेछ, छुदा हो नि, 드립니다 भनेको दिनेछ भनेर भनिएको छ है त। भनेपछि मिल्ने कुरा छान्दैला 1 नम्बर अप्सन सर र 이 행사는 한 달 동안 진행된다। 진행되다 भनेको हादा भने हो ल, प्रोग्रेस हुनु भनेको गरिन्छ भन्नु खोजेको, गर्नु भनेको ल है। हादा भनेको के, छिनेङ थेदा भनेको हादा भनेको राम्रोसँग, हाम्निदा भनेको क्या, हाम्निदा खास प्रोग्रेस हुनु, कुनै काम गर्छ भने त्यो अहिलेसम्म भइरहनु, गरिरहनु भन्नु खोजेको है छिनेङ थेदा भनेको चाहिँ। यी 행사는 यो महोत्सव चाहिँ 한 달 동안 एक महिनाको अवधिसम्म 진행된다 गरिन्छ, हुँदैछ हैन। भनेपछि हेरौँ त हो कि होइन। 기간 2020년 9월 1일부터 1일 목요일부터 9월 30일까지 1देखि 30 तारिक भएपछि एक महिना भएन। भनेपछि नियमका 같은 것은 उस्तै कुरा छान्नुपर्छ भनेपछि 정답 त यो आइहाल्यो नि, फारो मिल्छ, हामीले मिल्ने कुरा छान्नु पनि मिल्यो। अरू नहेरे पनि हुन्छ इक्जाममा, तपाईँलाई ठ्याक्क बुझेको छ भने चाहिँ अरू नहेर्नु, किनभने टाइम एकदम पुग्दैन कि, एकदम हतारिनु पर्ने हुन्छ टपिक टूको इक्जाम दिँदा, फारो फारो जाने भएकोले टाइम। त्यस कारणले हामीले चाहिँ यहाँ 2 नम्बर पनि हेरौँ है त। 사진은 이메일로 제출해야 한다। फोटो चाहिँ इमेलद्वारा पेस गर्नु पर्दछ होइन। इन्जुसी सिचङ 홍보실로 방문, 방문 भनेको व्यक्ति आफै स्वयं उपस्थित हुनुपर्छ, मिलेन। 인주시에서 올해 찍은 사진을 내면 된다। इन्जु सहरमा यो वर्ष, ओरे भनेको यो वर्ष खिचिएको फोटो पेस गरे, नेदा भनेको दिनु भनेको, तिर्नु भनेको दिनु होइन, साजिल नेदा भनेको फोटो दिनु भनेको। भनेपछि यो वर्ष खिचेको फोटो दिनुपर्छ होइन नि। 2980년 이전 1980 भन्दा अगाडि खिचेको फोटो चाहिँ पेस गर्नुपर्छ भनेपछि यो पनि मिलेन। 이 행사에 참여하면 यो महोत्सवमा सहभागी हुनुभयो भने इन्जुसी सहरको 옛날 사진을 받는다। 옛날 भनेको ख्वाग बितेको, धेरै पहिलेको, 옛날 भनेको पहिलेको, उहिलेको 사진을 받는다 फोटो पाउनुहुन्छ होइन। यदि यस 행사मा तपाईँ 참여 हुनुभयो भने बरु तपाईँले के पाउनुहुन्छ, मुनवा 상품권 सांस्कृतिक कुपन 3 मान बराबरको चाहिँ पाउनुहुन्छ। भनेपछि आन्सर 1 नम्बर। 1 नम्बर आन्सर मिल्यो भने टाइम जोगाउन अरू तिनवटा नहेरे पनि हुन्छ, तपाईँले एकदम वाक्सिरी थाहा पाउनुभयो भने है त। ने 10 नम्बरको चाहिँ तपाईँहरूलाई म डेमो देखाउँछु, टाइम अब छैन धेरै, भिडियो लामो भने तपाईँले हेर्नुहुन्न, I know that, त्यसैले हेर्नु है त। 대학생 한 달 용돈 어디에 쓸까? युनिभर्सिटी विश्वविद्यालयको विद्यार्थीहरूले एक महिनाभरि आफूले पाएको खर्चलाई कहाँ चाहिँ प्रयोग गर्छ भनेर त ग्राफ आएको छ है। यो ग्राफ हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ यो ग्राफलाई कसरी हल गर्ने। यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउने छु। यदि यो भिडियोले राम्रो प्रतिक्रिया पाउनुभयो भने तपाईँहरूको कमेन्ट थोरैले मात्र, एक दुईजनाले मात्र गरे पनि म यसलाई अगाडि बढाउनेछु। त्यस कारणले आजको भिडियोलाई म यति नै राख्नेछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टपिक टूको तयारी गर्नुहुन्छ भने म 10 देखि फेरि 15सम्म ल्याउने कोसिस गर्नेछु तपाईँहरूको बिचमा। यदि मेरो यो टपिक टूको तयारी कक्षा तपाईँलाई राम्रो लागेको छ भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, अझै बनाइदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ म डेफिनेटली बनाउनेछु। 그동안 수고하셨어요 여러분। यति बेलासम्म तपाईँले दुःख गर्नुभयो, 너무너무 감사합니다। 끝까지 시청해 주셔서 अन्तिम समयसम्म हेरिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद छ 여러분। ओके।
오케이, 여러분, 감사합니다. 이제 끊을게요. Stop recording. 오케이.